दर्शकवृन्द, आजको कार्यक्रममा तपाईँलाई स्वागत छ। आज मसँग राजनीतिक विषयमा कुराकानी गर्नको लागि अति नै महत्त्वपूर्ण व्यक्तित्व मसँग अतिथिको रूपमा हुनुहुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य प्रतिक्षा तामाङजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद।
अहिले पछिल्लो समय राजनीतिक अभ्यासहरूले देश एकदम गरमागरम अवस्थामा पुगिराखेको छ। तपाईँ पनि एउटा महत्त्वपूर्ण राजनीतिक सङ्गठनको एउटा नेतृत्व पङ्क्तिमा भएको कारणले गर्दाखेरि कसरी हेरिराख्नु भएको छ यो विषयलाई?
पक्कै पनि यो देशमा चाहिँ अब एक खालको राजावादीहरू र लोकतान्त्रिक गणतन्त्रवादीहरूको चाहिँ एक खालको तनावपूर्ण स्थिति जस्तो नै छ होइन। पक्कै पनि यो हिजोको दिनमा नेपाली जनताहरूले रगत र पसिना बगाएर लिएर आएको यो लोकतन्त्र गणतन्त्रमाथि चाहिँ एक खालको प्रहार भइराखेको छ। तर यो धेरै लामो समय जाँदैन। पक्कै पनि यो चाहिँ अब हिजोको दिनमा गणतन्त्र लोकतन्त्र ल्याउनको लागि चाहिँ अब नेपाली जनताले निकै नै दुःख गरेको छ नि त, निकै त्याग तपस्या एक खालको सङ्घर्ष गरेर चाहिँ अब लोकतन्त्र आएको हो। यो लोकतन्त्र गणतन्त्र आइसके पछाडि नेपाली जनताहरूले आफ्नो हक अधिकार अस्तित्वको बारेमा एक खालको आवाजहरू बुलन्द पार्न सक्यो होइन। त्यो आवाज नेपाली जनताको आवाजहरू चाहिँ एक खालले गुन्जिरहँदा आफ्नो हक अधिकार अस्तित्वको बारेमा बोलिरहँदा चाहिँ अब हिजोको दिनमा नेपाली जनताहरूलाई चाहिँ दास बनाएर रैती बनाएर एक खालको शासन व्यवस्था चलाउने त्यो केही मान्छेहरूलाई चाहिँ असाध्यै कौसो भएको छ यो लोकतन्त्र अथवा गणतन्त्र चाहिँ। त्यही भएर चाहिँ अब उनीहरूले फेरि पनि अब नेपाली जनतालाई रैती बनाउन सफल हुन्छ कि आफू चाहिँ अब राजा यो देशमा चाहिँ अब अल्पसङ्ख्यक जनताहरूको त राजा हो खासमा चाहिँ उनीहरू चाहिँ होइन, तर अब फेरि पनि अब नेपाली जनतामाथि एक खालको दमन अब एक खालको जनतालाई कुण्ठित बनाएर राजा बन्न पो सकिन्छ कि भनेर उनीहरूको चाहिँ दुष्प्रयास मात्रै हो, तर यो लामो समय जाँदैन। तर मैले पनि त्यही हिसाबले चाहिँ निहालिराखेको छु। पक्कै पनि नेपाली जनताहरूले चाहिँ अब नेपाली जनताहरूको चाहिँ राजनीतिक चेतनाको स्तर चाहिँ अब अगाडि बढिसकेको कारणले चाहिँ अब उनीहरूको यो एक खालको षड्यन्त्र, उनीहरूको यो दुष्प्रयास चाहिँ सफल हुँदैन।
अहिले पछिल्लो समयमा उनीहरू त अब व्यवस्थै परिवर्तन गर्नुपर्छ भनेर लागिराखेका छन् अथवा भनिराखेका छन्। कतिको सम्भव छ यो व्यवस्था परिवर्तन गर्न?
यो व्यवस्था परिवर्तन गर्नको लागि चाहिँ सम्भव छैन। हिजो यो देशमा लोकतन्त्र अब एक खालको गणतन्त्र स्थापना गर्नको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्टले विभिन्न खालको त्याग तपस्या गरेर उहाँले चाहिँ आफ्नो जीवन नै एक खालको कुर्बान गरेर चाहिँ मङ्गोल त्यो एक खालको नेपाली जनतालाई चेतनशील बनाउनको लागि चाहिँ आफ्नो जीवन नै एक खालले समर्पित गरेर राख्नुभयो नि त। त्यो उहाँको त्यो जीवन समर्पणले चाहिँ नेपाली जनताको चेतना खुलिएको छ। नेपाली जनताले चाहिँ अब लोकतन्त्रमा के हुन्छ, राजतन्त्रमा के हुन्छ, लोकतन्त्र चाहिँ हाम्रो लागि कतिको आवश्यकता छ भन्ने कुराहरू बुझिसकेको हुनाले मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टज्यूले भन्नुहुन्थ्यो, राजा राजतन्त्र भनेको राजा भनेको चाहिँ त्यो एक खालको अक्टोपस जस्तै हो, जसको चाहिँ एक खालको शोषण गर्ने चुस्ने चाहिँ आठवटा मुख हुन्छ भन्छन् नि। त्यही अनुसारले अब राजा राजतन्त्रले राजतन्त्र हुँदा त नेपाली जनतालाई चाहिँ एक खालले शोषण नै गर्ने हो नि त। नेपाली जनताले त आफ्नो होइन त्यो आफ्नो इच्छा अनुसारले आफ्नो चाहे अनुसारले त त्यो गर्न पाइँदैन थियो। राम्रोसँग आफ्नो त्यो वाक स्वतन्त्रता, आफ्नो एक खालको लोकतन्त्रमा जसरी मन नपरेको कुराहरूको विरुद्धमा आवाज उठाउन पाउने, आफ्नो एक खालको सर्कलभित्र चाहिँ होइन त्यो आफ्नो एक खालको सर्कल सङ्गठित भएर आवाज उठाउन पाउँदैन थियो नि त राजतन्त्रमा त। तर अहिले लोकतन्त्रमा त हामी सङ्गठित हुन पाउँछौँ। जनताले शिक्षा, स्वास्थ्य, सुरक्षाको कुराहरू होइन, आफ्नो हक अधिकार, धर्म, संस्कार, संस्कृति, आफ्नो राजनीतिक अधिकार सुनिश्चित भएको छ। शैक्षिक अधिकारहरू पनि अब कुन स्कुलमा पढ्ने, कुन कस्तो अब कुन कस्तो खालको शिक्षा दिने स्कुलमा पढाउने भन्ने कुराहरू पनि एक खालको स्वतन्त्रता आइसकेको छ नि त। अनि त्यस पछाडि एक खालको वाक स्वतन्त्र आइसकेको छ। अब यो देशमा धर्मनिरपेक्ष पनि त लोकतन्त्रकै कारण आएको हो नि त। धर्मनिरपेक्ष आइसके पछाडि अब नेपाली जनताले होइन आफूलाई मन लागेको आफ्नो भावना अनुसारको होइन आफ्नो भावना विचार मिल्ने आफ्नो धर्म ग्रहण गर्न पाइराखेको छौँ। आफ्नो संस्कार संस्कृतिहरू आफ्नो होइन अहिले त आफ्नो भाषा, धर्म, लिपि, संस्कार संस्कृतिको बारेमा पनि आवाज उठाउन पाउने, खोज्ने एक खालको त्यो गाभिएका त्यो दबाएका कुराहरूलाई चाहिँ उत्खनन गर्ने कामहरू भइराखेको छ। विभिन्न आर्थिक रूपमा पनि त स्टेबल हुनका लागि विदेश जाने हुन्छ कि आफ्नै देशमा पनि स्वरोजगारको अवस्थाहरू छ। तर राजतन्त्रमा त त्यो पाउँदैन थियो नि त, राजालाई मन नपरे पछाडि सक्यो क्या, सकिन्थ्यो नि त। त्यो राजाले एकचोटि राजाको मुखमा नै कानुन संविधान हुन्थ्यो नि त, अधिकार त्यो कानुन हुन्थ्यो र उनीहरूले बोलेपछि सकिन्थ्यो। तर लोकतन्त्रमा चाहिँ त्यसो हुँदैन नि त। त्यो भएको कारणले अब नेपाली जनताहरूले चाहिँ यो लोकतन्त्र गणतन्त्रको एक खालको एहसास, एक खालले महसुस गर्ने, एक खालले यो व्यवस्थामा जिउँदै आएको त अब त 18 वर्ष हुन्छ होइन। यो समयमा त अब उनीहरूले अब थाहा पाइसकेको छ नि त, लोकतन्त्रमा त कति धेरै स्वतन्त्रता हुने रहेछ, कति धेरै समानता हुने रहेछ, भातृत्व भाव आउने रहेछ। यो चाहिँ एकदमै आवश्यकता छ। यो चाहिँ हाम्रै लागि लिएर आएको तन्त्र हो, अथवा लोकतन्त्र भनेको त जनताकै तन्त्र हो नि त। अब जनताकै छोराछोरी पनि राष्ट्रपति प्रधानमन्त्री हुने अथवा नीति निर्माण गर्न सक्ने ठाउँमा पुग्न सकिन्छ, महत्त्वपूर्ण ठाउँमा पुग्छन्। तर राजतन्त्रमा त के हुन्थ्यो भने अब रानीको गर्भबाट जन्मिने बित्तिकै राजा भएर जन्मिन्थ्यो, अथवा त्यो उसलाई यो देशप्रति माया मोह एक खालको चेतना होस् नहोस् होइन, लुलो लङ्गडो कानो खोरोन्डो भए पनि अब त्यो अहिले राजाकै छोराकै कुरा गरौँ त, एक खालको गजुरी नै भए पनि उसलाई चाहिँ राजै बन्नुपर्ने, राजै भएर जन्मिन्थ्यो नि त। त्यो उता वंशानुगत रूपमा चाहिँ त्यो तहा तब्कामा राजा राष्ट्रपति अथवा राष्ट्रपति त होइन, त्यो राजा हुन्थ्यो नि त। तर अब यो लोकतान्त्रिक पद्धतिमा त जनताको छोराछोरी पनि राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री होइन पुग्न पाउँछ नि त, पाइराखेको हुन्छ। त्यो कारणले चाहिँ अब नेपालमा चाहिँ यो राजतन्त्र त अब कालो तन्त्र, अँध्यारो तन्त्र गइसकेको समय हो, त्यो फर्किँदैन, फर्किन सम्भव छैन भन्ने कुरा राख्न चाहन्छु।
अहिले कतिपय जनताहरू जुन सामाजिक सञ्जालहरूमा बाटोहरूमा भेटिरहँदाखेरि खासमा राजालाई नै राजा आउँछ भन्ने थाहा छैन, तर केही व्यक्तिहरू चाहिँ सडकमा उभिरहेका छन् भन्ने कुरा गरिराखेका छन्। त्यो वास्तविकतामा त्यही हो कि तपाईँहरूलाई अब तपाईँहरू त लोकतन्त्रको विकल्प लोकतन्त्र भनेर लागिराख्नु भएको छ नि त, कस्तो लाग्छ?
हजुर, त्यही नै हो। अब राजा अथवा राजतन्त्र ल्याउनुपर्छ भनेर एक खालको आवाज उठाउँदै हिँड्ने मान्छेहरूलाई पनि के चाहिँ राम्रोसँग थाहा छ भने अब नेपालमा चाहिँ राजतन्त्र आउनको लागि, ल्याउनको लागि सम्भव छैन भन्ने कुरा थाहा छ। तर उनीहरूले त नुन खाइसकेको छ नि त, केही सीमित मान्छेहरूले त नुन खाइसकेको छ, त्यो नुनको सोझो मात्रै गरिराखेको छ। अनि नेपालको त विशेष गरी यो मिडियालाई पनि दुरुपयोग गरिराखेको छ। अनि मिडिया अनि छिमेकी मुलुकबाट विशेष गरी पनि त्यो छिमेकी मुलुक भारतबाट पनि त्यो हिन्दूवादीहरूले चाहिँ राजतन्त्र ल्याउनुपर्छ भनेर चाहिँ आवाज उठाइराखेको छ। तर वास्तवमा चाहिँ अब नेपालमा राजतन्त्र ल्याउन आउन चाहिँ सम्भव छैन कि, र उनीहरूलाई पनि त्यही थाहा छ कि त्यो उनीहरूलाई पनि नेपालमा आउन सम्भव छैन। अब नेपाली जनता चेतनशील भइसकेको छ। अब नेपाल हिजो राजतन्त्रको समयमा चाहिँ के हुन्थ्यो भने हाम्रो त्यो आँखाले प्रत्यक्ष रूपमा त्यो कालो नै देखिराखेको भए पनि त्यसलाई सेतो भन्नु पर्थ्यो क्या। तर अहिले त नेपाली जनताले त लोकतन्त्र आइसके पछाडि त बानी परिसकेको छ नि त, कालोलाई कालै भन्ने बानी परिसकेको छ, सेतोलाई सेतै भन्ने बानी परिसकेको छ नि त। त्यो हिसाबले पनि अब राजतन्त्रको पछि लाग्ने मान्छेहरू चाहिँ कतिलाई त अब राजनीतिक चेतना शून्य नै भएर त्यो गुलामै भएर रमाइलो मोज मस्तीको लागि सडकमा त्यो रमाइलो गर्नको लागि त्यो एक खालको अन्य त्यो नराम्रो गतिविधिहरू गर्न पाइन्छ भन्नको लागि, जस्तै अस्ति चैत 15 गतेको घटनालाई नै हेरौँ न त, त्यो सडकमा आउने मान्छेहरू सबै राजतन्त्र राजा चाहने मान्छेहरू थिएन कि, त्यो चाहिँ रमाइलोको लागि आउने थिए कतिजना। कतिजना चाहिँ अब त्यो राजतन्त्र आउँदा चाहिँ के हुन्छ, लोकतान्त्रिक व्यवस्थामा चाहिँ के हुन्छ भन्ने कुरा सत्य तथ्य अथवा राम्रोसँग छुट्याउनै नसक्ने मान्छेहरू चाहिँ आएको थियो कि खासमा चाहिँ। त्यही नै हो। अब नेपालमा चाहिँ राजाको बारेमा वकालत गर्ने, राजतन्त्रको पक्षमा बोल्ने मान्छेहरू चाहिँ एकदमै कम्ती छ, एकदमै कम्ती छ। र नेपाली जनता चाहिँ राजा अनि यो राजतन्त्र राज संस्थाको पक्षमा चाहिँ छँदै नै छैन। यो चाहिँ एकदमै ग्यारेन्टीको साथ भन्न सक्छु।
भने पछाडि अब आउने दिनहरूमा तपाईँहरूले भने जस्तै गरेर लोकतन्त्रको विकल्प लोकतन्त्र भनेर तपाईँहरू अगाडि बढ्ने क्रममा हुनुहुन्छ र अझै यसलाई बलियो बनाएर संस्थागत रूपमा स्थापना गर्ने क्रममा चाहिँ कसरी लाग्दै हुनुहुन्छ तपाईँहरू?
त्यही नै हो। मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले त हिजो सन् 1989 जनवरी 1 तारिकदेखि त मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने राजनीतिक सङ्गठनै खोलेर लोकतन्त्रको बारेमा चाहिँ आवाज उठाउनु भएको थियो। त्यो उहाँले राजनीतिक सङ्गठन खोल्नुभन्दा अगाडि पनि उहाँले त यो देशमा लोकतन्त्रको परिकल्पना गरेर लोकतन्त्रको आवाजहरू बुलन्द गर्नुभएको थियो नि त। लोकतन्त्रको आवाजहरू बुलन्द गर्दा गर्दै नै उहाँले विभिन्न खालको अब न्यू लाइट, थन्डरबोल्ट जस्ता एक खालको पत्र पत्रिकाहरू पनि चलाउनु भएको थियो। त्यो पत्र पत्रिकाहरू मार्फत नै उहाँले एक खालको नेपालमा चाहिँ अब लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको चाहिँ जोरदार रूपमा एक खालको आवाजहरू बुलन्द गरिसके पछाडि उहाँ चाहिँ जेलमा पर्नुभएको थियो नि त। भद्रगोल जेलमा परिसके पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना पनि त्यही भद्रगोल जेलभित्र नै परेको थियो नि त। त्यहाँबाट भन्न सकिन्छ नि त, हिजोको त्यो राजतन्त्रको जर्जर परिस्थितिमा राजतन्त्रको विरुद्धमा र पनि बोल्न नसक्ने, त्यो कालो पञ्चायतको विरुद्धमा प पनि बोल्न नसक्ने बेलामा पनि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले त नेपालमा लोकतन्त्र स्थापना हुनुपर्छ, नेपालमा धर्मनिरपेक्ष स्थापना हुनुपर्छ, स्थापना गर, प्रान्तीय सरकार स्थापना गर भनेर आवाज उठाउँदै आउनुभएको थियो। र उहाँले नेपालमा लोकतन्त्र स्थापना गर्नको लागि पनि एक खालको लोकतान्त्रिक अभियानहरू चलाउनु भएको थियो। त्यो खालको अभियान डाक्टर गोपाल गुरुङज्यूले लड्नु भएको त्यो रणनीतिक, कूटनीतिक त्यो अभियानहरूबाट नेपालमा लोकतन्त्र स्थापना हुन गयो। लोकतन्त्र स्थापना भइसके पछाडि पनि लोकतन्त्रलाई मजबुत रूपमा अगाडि बढ्नको लागि चाहिँ डाक्टर गोपाल गुरुङज्यूले एक खालको मार्गनिर्देशन गर्नुभएको थियो। र सँगसँगै अब मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भइसके पछाडि हामीले पनि हाम्रो आफ्नो सङ्गठनभित्र पनि लोकतान्त्रिक विधिबाट नै हामीले एक खालले सङ्गठन सञ्चालन गर्दै आइराखेको छ। पक्कै पनि विधिको शासन हुनुपर्छ भन्छन्, हामीले चाहिँ त्यो आफ्नो विधि विधान अनुरूप नै हाम्रो सङ्गठन सञ्चालन गर्नेदेखि लिएर विभिन्न खालको स्थानीय सभाहरूदेखि माथि केन्द्रीय सभाहरूसम्म पनि त्यो सभाहरू सञ्चालन गरिराखेको छ भन्दा अनि यो देशमा लोकतन्त्र स्थापना त्यो मजबुत रूपमा स्थापना गर्नको लागि लोकतन्त्रको अभ्यास चाहिँ हामीले जनताको घर दैलोमा, घर आँगनमा गएर गइराखेको छ। भले हामी सत्तामै नपुगे पनि लोकतन्त्रलाई मजबुत गर्नको लागि, लोकतन्त्र को बारेमा चाहिँ यो बुझाउनको लागि चाहिँ जनताको चेतना, राजनीतिक रूपमा जनतालाई चेतनशील बनाउनको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एकदमै अविरल रूपमा अविच्छिन्न चाहिँ लागिराखेको कुरा चाहिँ अवगत गर्न चाहन्छु।
अहिले तपाईँहरू निरन्तर रूपमा अगाडि बढ्ने क्रममा तपाईँहरूले अब तत्कालै नजिकै छ विभिन्न कार्यक्रमहरू छन् तपाईँहरूका, होइन? यस सँगसँगै अब तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ जुन जेलमुक्त हुनुभएको दिवसलाई पनि तपाईँहरूले मनाउँदै हुनुहुन्छ। जेलमुक्त त भइसक्नुभयो उहाँ, तपाईँहरूले फेरि यसलाई दिवसको रूपमा चाहिँ किन मनाउँदै हुनुहुन्छ बताइदिनुहोस् न।
भद्रगोल जेल मुक्त दिवस चाहिँ हामी 13 अप्रिल, हरेक वर्ष 13 अप्रिलमा चाहिँ हामी भद्रगोल जेल मुक्त दिवस मान्छौँ। पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको त्याग, तपस्या, उहाँको सङ्घर्षले गर्दा नै आज हामी मङ्गोल नेसनल अर्गनाइजेसनको यो छारीमा हामी सबैजना मङ्गोल हो भएर आफ्नो हो भनेर आफ्नो अस्तित्वको बारेमा वकालत गर्न पाइराखेका छौँ होइन। उहाँले भद्रगोल जेलभित्र चाहिँ 3 वर्षसम्म त्यो कठिन समय बिताइसक्नु भए पछाडि उहाँ निस्किनु भएको त हाम्रो त दिवस हो नि त, खुसीको समय हो नि त। उहाँले जुन त्यो कठिन त्यो कालो समयहरू, कालो दिन रात, त्यो रातहरू कटाएर होइन भद्रगोल जेलबाट चाहिँ मुक्त हुनुभएको थियो नि त। त्यो भएर चाहिँ अब हामीले अब अपकमिङ जेनेरेसनलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा धेरै कुराहरू जे जे सत्य थियो, जे कुराहरू सत्य तथ्य कुराहरू चाहिँ हामीले हस्तान्तरण गर्नुपर्छ भनेर त्यो पनि हाम्रो निमित्त महत्त्वपूर्ण दिन थियो, खुसीको दिन थियो। त्यो कुराहरू चाहिँ हामीले आउने पुस्तालाई चाहिँ हस्तान्तरण गर्नुपर्छ भनेर चाहिँ हामीले संस्कारगत रूपमा नै हामीले डाक्टर गोपाल गुरुङज्यूको भद्रगोल जेल मुक्त दिवस पनि देखि लिएर गएर उहाँको सानो सानो कुरा पनि नछुटोस्, उहाँको बारेमा जान्न चाहने, उहाँ त महामानव हुनुहुन्छ नि त, उहाँको बारेमा चाहिँ अब अपकमिङ जेनेरेसनले चाहिँ सबै कुराहरू थाहा पाउनुपर्छ। नेपाली जनताले पनि सबै कुराहरू थाहा पाउनुपर्छ, किनभने नेपाली जनतालाई आज यो खालको सर्वाधिकार त्यो लोकतन्त्रमा बाँच्नको निमित्त चाहिँ डाक्टर गोपाल गुरुङज्यूले जीवन समर्पित गर्नुभएको छ नि त। त्यो भएर नेपाली जनताले मात्र नभएर संसारकै लोकतन्त्रवादी, मानव अधिकारवादी सबै मानवहरूले चाहिँ उहाँको बारेमा जान्नुपर्छ, बुझ्नुपर्छ भनेर उहाँको पनि अब जीवनमा एक खालको महत्त्वपूर्ण दिन थियो। उहाँको त थियो नै, भद्रगोल जेलमुक्त दिवस त उहाँको निमित्त महत्त्वपूर्ण थियो नै, उहाँ सँगसँगै यो नेपाली जनताको लागि पनि महत्त्वपूर्ण दिन भएको हुनाले हामीले चाहिँ यो दिवसहरू चाहिँ निरन्तर रूपमा मान्दै आउँछौँ। हामीले भद्रगोल जेलमुक्त दिवस मात्रै होइन, हामीले धेरै दिवसहरू मान्छौँ, जस्तै उहाँको जन्मोत्सव भयो, उहाँ बित्नुभएको समय, उहाँ महापरिनिर्वाण अथवा उहाँ बित्नुभएको समय उहाँको स्मृति सभा पनि हामी गर्छौँ। त्यसै गरी निर्वाचन आयोगमा चाहिँ दल दर्ता भएको दिवसहरू पनि हामी मान्छौँ र हामी मूलवासी दिवसहरू पनि हामीले अब नियमित रूपमा चाहिँ मान्दै आइराखेका छौँ।
तपाईँले जोड्नुभयो जस्तै गरेर धेरै जुन दिवसहरू छ त्यस दिवसमध्येमा तपाईँहरूले अब चाँडै नै महामानव डाक्टर गोपाल गुरुङको स्मृति सभा पारेर राष्ट्रिय स्तरको मङ्गोल म्युजियम भवन जुन इलामको सन्दकपुरमा बन्दैछ, त्यो बनेर हस्तान्तरण गर्ने क्रममा चाहिँ तपाईँहरूले देशमा र विदेशमा आम विश्वभरि नै कुन खालको मेसेज दिँदै हुनुहुन्छ र त्यो दिनको लागि चाहिँ तपाईँहरूले त्यो हस्तान्तरण कार्यक्रम गर्दै हुनुहुन्छ?
पक्कै पनि हामीले जुन 10 2025 चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको 9औं स्मृति सभा हामीले इलाममा बन्दै गरेको मङ्गोल म्युजियमको चाहिँ समुद्घाटनसँगै त्यहाँ शालिगहरू पनि निर्माण हुँदैछ होइन, त्यो शालिगहरूको पनि एक खालको अनावरण गर्दैछौँ। यो संसारमा हामीलाई अथवा हामीलाई फलो गरिरहने, हामीलाई खालि पछ्याइरहने दर्शक महानुभावहरूलाई चाहिँ के सन्देश छोड्न खोजेको भने पक्कै पनि महामानव डाक्टर गोपाल गुरुङज्यू बित्नु भएको दिन हो। सँगसँगै हामीले इलाममा चाहिँ मङ्गोल म्युजियममा चाहिँ हिजोको दिनमा महामानव डाक्टर गोपाल गुरुङज्यूलाई अनिकालको बेलामा एकदमै कठिन समयमा त्यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसनका फलोवर्सहरू अनुयायीहरू चाहिँ अब विभिन्न माध्यम विभिन्न खालको अब कमी कमजोरी समस्याहरूबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ कम्ती मान्छेहरू थियो। त्यो राज्य सत्ताबाट भएको दमनले गर्दा थोरै मान्छेहरू थियो। त्यो थोरै पात्रहरूको बिचमा पनि एक खालको होइन हाम्रो मानबहादुर राई सिंहपुरी र वीरेन लामा गुरुङज्यूले चाहिँ डाक्टर गोपाल गुरुङज्यूको सपनाहरूलाई पुरा गर्नको निमित्त आफ्नो घरमा नै अब मङ्गोल नेसनल अर्गनाइजेसनको होइन त्यो झन्डा र बोट ब्यानर चाहिँ आफ्नो घरमा राखेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई यहाँसम्म ल्याउनको लागि त्यतिखेरको समयमा त्यो कठिन समयमा चाहिँ सङ्गठन बचाउनु भएको थियो। त्यो कठिन समयहरूमा पनि साथ दिने त्यो एकदमै निडर भएर डाक्टर गोपाल गुरुङज्यूलाई चाहिँ अन्तर हृदयदेखि नै त्यो सच्चा मनले सहयोग गर्नुभएको थियो नि त। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण थियो हाम्रो लागि। तर उहाँहरू बितेर जानुभयो, तर उहाँहरू त मङ्गोल नेसनल अर्गनाइजेसनको एक खालको दर्शनभित्रको पात्र, डाक्टर गोपाल गुरुङज्यूको सपनाभित्रको पात्र भएको हिसाबले म आफैले पनि स्वयं त उहाँहरूलाई भेट्न सकेको थिएन, तर हामीलाई त एक खालको माया लाग्छ नि त, डाक्टर गोपाल गुरुङज्यूलाई सहयोग गर्ने व्यक्तित्वहरू त कस्तो थियो होला, कस्तो हुनुहुन्थ्यो होला, एक खालको चासो चिन्ताको विषय बन्छ नि त। त्यो भएको हिसाबले उहाँहरूको पनि शालिग निर्माण हुँदैछ होइन, शालिग निर्माणसँगै अनावरण हुँदैछ। त्यो भएर अब हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ आफ्नो जरा बिर्सिँदैन होइन, जसले चाहिँ अब एक खालको होइन जसले चाहिँ अन्तर हृदयदेखि सच्चा निस्वार्थ भावले सहयोग गरेको हुन्छ, त्यो सहयोग गर्ने व्यक्तित्वहरूको चाहिँ भलै ढिलै भए पनि कदर हुने रहेछ होइन। यो चाहिँ सम्झिनु पर्ने रहेछ, सम्झिने रहेछ। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यो सबै कसैलाई पनि अन्याय नगर्ने रहेछ। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ गुमाइसकेका खुसीहरू पनि फिर्ता लिएर आउने रहेछ होइन। जसको अनुहारमा चाहिँ त्यो मुस्कान हराइसकेको हुन्छ, त्यो खुसीहरू हराइसकेको हुन्छ, त्यो खुसीहरूलाई चाहिँ ल्याउनको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले एकदमै इमान्दारिताको साथमा चाहिँ काम गर्ने रहेछ भन्ने एक खालको सन्देश पनि दिन खोजेको हो। र अब विशेष गरी अब हाम्रो मङ्गोल म्युजियमको कुराहरू पनि आउँदैछ, अघि तपाईँले प्रश्नमा जोड्नुभयो। मङ्गोल म्युजियम भनेको चाहिँ एकदमै आवश्यकता छ। अब नेपालको शासकहरूले नेपाली जनताहरूलाई आजको दिनसम्म चाहिँ अन्धविश्वास, भ्रम, एक खालको कुरीतिहरूमा मात्रै लगानी गर्न लगायो। त्यो अन्धविश्वास, भ्रम, कुरीतिहरूमा लगानी गर्दै गर्दा हाम्रो समाज हेर्नुहोस् न, अहिले खालि धामी झाँक्री माताहरू मात्रै क्या, जो अन्धविश्वासमा मात्रै विश्वास गर्छ नि त, जुन साइन्टिफिक कुराहरूलाई, तथ्यगत कुराहरूलाई, तर्कसङ्गत कुराहरू गर्न सक्दैन क्या, त्यो भ्रमको खेती गर्ने मान्छेहरूको मात्रै उत्पादन भइराखेको छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनले निर्माण गरेको यो मङ्गोल रिसर्च सेन्टर र यो मङ्गोल म्युजियमले चाहिँ विभिन्न खालको शिक्षित व्यक्तित्वहरू होइन, डाक्टर, पाइलट, इन्जिनियर, विद्वानहरूको चाहिँ एक खालले उत्पादन गर्छ क्या। त्यो विद्वानहरू चाहिँ एकदमै आवश्यकता छ यो एकदमै सुन्दर, समुन्नत र अस्तित्वसहितको नेपाल निर्माण गर्नको निमित्त। त्यो कारणको हिसाब त्यो हिसाबले पनि मङ्गोल नेसनल अर्गनाइजेसनले मङ्गोल नेसनल अर्गनाइजेसनप्रति चाहिँ मङ्गोल नेसनल को त्यो एक खालको मङ्गोल नेसनल अर्गनाइजेसनको समर्थक शुभेच्छुकहरूले चाहिँ पछिल्लो समय मङ्गोल नेसनल अर्गनाइजेसनप्रति लगानी गरिराखेको छ र एकदमै सही ठाउँमा लगानी गरिराखेको छ। त्यही नै हो, अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई लगानी गरिसके पछाडि सही नेतृत्व पाउने रहेछ होइन, सही ठाउँमा लगानी गर्ने रहेछ। त्यो अब हाम्रो हिजो पुर्खाले अथवा हाम्रो हिजोको पुस्ताहरूले हामीलाई छोडिराखेको कुराहरू चाहिँ सकुशल रूपमा राखेर अझै राम्रो बनाएर चाहिँ भोलिको पुस्तालाई पनि हस्तान्तरण गर्न सक्ने ताकत राख्ने क्षमता राख्ने मङ्गोल नेसनल अर्गनाइजेसनसँग मात्र रहेछ भन्ने कुराहरूको पनि सन्देश दिन खोजेको हो। विशेष गरी त अब हामीले त्यो निर्माण गरेको मङ्गोल म्युजियमहरू त भोलिको दिनमा गएर चाहिँ एकदमै ठुलो महाविश्वविद्यालयहरू बन्ने कुरा हो। अध्ययन अनुसन्धान गर्नको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा अथवा यावत नेपालको बारेमा अध्ययन गर्नको लागि अथवा आउने यो हाम्रो यो त डाक्टर गोपाल गुरुङज्यूको त मङ्गोलवाद दर्शन हो नि त, यो अध्ययन अनुसन्धान गर्ने मान्छेहरूको लागि चाहिँ त्यो विश्वविद्यालय त्यो अनुसन्धान केन्द्र चाहिँ खडा गरेर राख्नु पर्यो नि त। डाक्टर गोपाल गुरुङज्यूले हिजोको दिनमा छोडेर जानुभएको दस्तावेजहरू, उहाँले प्राप्त गर्नुभएको जिन्दगीभर कमाउनु भएको त्यो पुरस्कारहरू होइन, उहाँले जिन्दगीभर कमाउनु भएको सम्पत्ति, मान सम्मानहरू चाहिँ सुरक्षित रूपमा राख्नु पर्यो, त्यो दस्तावेजीकरण गरेर राख्नु पर्यो नि त। त्यो सुरक्षित सकुशलसँग चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले मात्र राख्न सकिन्छ भन्ने सन्देश पनि हो। पक्कै पनि मैले अन्य अरू राजनीतिक दलहरूको चाहिँ त्यो भेटेको पनि छैन, पाएको पनि छैन क्या त्यस्तो कुराहरू, त्यस्तो ऐतिहासिक तथ्यहरू। तर मङ्गोल नेसनल अर्गनाइजेसन त सत्तामा पनि पुगेको छैन, नपुग्दै पनि मङ्गोल नेसनल अर्गनाइजेसनले त सबै कुराहरू कति धेरै व्यवस्थित रूपमा, अब कहिले सत्तामा पुगिन्छ कहिले सरकारमा पुगिन्छ भनेर मङ्गोल नेसनल अर्गनाइजेसन अस्तव्यस्त रूपमा एक खालको भ्रष्टाचारी गरेर जनतालाई एक खालको मेनिपुलेट गरेर भ्रमहरू छर्दै चाहिँ हामी सत्तामा पुग्न हतार पनि छैन नि त। हामी आफ्नो काम निरन्तर रूपमा गरिराखेको छ, किनभने मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ आफ्नो दिशा, आफ्नो गन्तव्य चाहिँ एकदमै क्लियर रूपमा छ क्या। हामी कहिले पुग्छ, कहाँ कसरी पुग्छ र पुगिसके पछाडि के गर्नुपर्छ, पुग्नुभन्दा अगाडि के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामी गरिराखेका छौँ। पक्कै पनि हामी सत्ता र शक्तिमा पुग्नुभन्दा अगाडि चाहिँ डाक्टर गोपाल गुरुङज्यूले हामीलाई त्यो मङ्गोल रिसर्च सेन्टरहरू बनाएर होइन, त्यो उहाँको शालिग पार्कहरू बनाएर अनि आफ्नो पुरानो अग्रज कार्यकर्ताहरूको आवास निर्माण गर्न बाँकी थियो नि त। हिजोको दिनमा डाक्टर गोपाल गुरुङज्यूलाई साथ र सहयोग गर्ने व्यक्तित्वहरूलाई चाहिँ न्याय दिन बाँकी थियो नि त। र हामीले अहिले त्यो पछिल्लो समय त्यो न्याय दिने कामहरू पनि लगभग लगभग हामी अन्तिम चरणमा पुगिसकेको छ। र हामीले हिजो डाक्टर गोपाल गुरुङज्यूलाई साथ सहयोग गर्ने त्यो इतिहासको त्यो दस्तावेजीकरण गर्ने कामहरूदेखि लिएर गएर उहाँलाई सहयोग गर्नुहुने कोही भौतिक रूपमा हुनुहुन्छ, उहाँहरूलाई त्यो आवश्यकता के छ त, कथाले के मागेको छ त, त्यो कुराहरू चाहिँ हामीले पूर्ण गर्दै गर्दै आइराखेका छौँ। पक्कै पनि त्यही नै सन्देश दिन खोजेको हो हामीले जुन अब डाक्टर गोपाल गुरुङजीको स्मृति सभाको दिनमा चाहिँ हाम्रो इलामको सन्दकपुरमा बन्दै गरेको मङ्गोल म्युजियम पनि एक खालले होइन उद्घाटन गरेर चाहिँ विश्वलाई नै एक खालको महत्त्वपूर्ण नयाँ सन्देश हो यो चाहिँ हाम्रो नेपालको लागि चाहिँ भन्न चाहन्छु।
अघि तपाईँले पनि जोड्नुभयो कि हामीले अरूले भन्दा पृथक गरिराखेका छौँ कि अन्य राजनीतिक दलहरूले त्यो गरेका छैनन्। तपाईँहरू अरूभन्दा चाहिँ किन पृथक हुन खोज्नु भएको?
यो नेपालको राजनीतिको, नेपालको सन्दर्भको राजनीतिक सन्दर्भमा जोड्ने हो भने हामी चाहिँ अब यो भूमि यो माटोसँग चाहिँ सुहाउँदो मान्छे हो। खासमा त पृथक मान्छेहरू त बाहिरबाट आएको मान्छेहरू चाहिँ फरक हो, जोसँग चाहिँ अब नेपालको र नेपाली जनतासँग चाहिँ साइनो सम्बन्ध नै थिएन नि त। हिजो नेपाली जनताले हाम्रो पुर्खाहरूले चाहिँ उनीहरूलाई के बास दिएको थियो होइन, त्यस पछाडि त हाम्रो शरण दिएको थियो, त्यो शरणको हरण गरेर चाहिँ सर्वस्व लुटेको हो नि त, हाम्रो सबै कुराहरू लुटेको हो। अनि अहिले चाहिँ हामी कसरी पृथक देखिन्छ भने उनीहरूले गरेको भन्दा चाहिँ हामी अर्को गर्दैछौँ नि त, किनभने उनीहरूले त सबै कुराहरू बिगारेको थियो, हामी सुधार्दैछौँ, सकार्दैछौँ। जस्तै राजनीतिक संस्कारकै कुरा गरौँ न त, नेपालमा त राजनीति भन्ने शब्दमाथि नै यो खालको दाग लगाइदियो क्या, पोलिटिक्स is dirty games भनेर। तर डाक्टर गोपाल गुरुङज्यूले political power is the master key of all lucks भन्नुभयो नि त। त्यो राजनीतिले नै अब सबै कुराहरू त्यो राजनीतिकै अन्डरमा हुन्छ नि त। त्यो भएर त्यो कुराहरू चाहिँ सङ्ल्याउँदै जानुपर्छ। उनीहरूले बिगारेका कामहरू सकार्दै सकार्दै जति हाम्रो सबै त्यो एक खालको विरासतहरू लुटेर उनीहरूले सबै कुराहरू बिगारेको थियो, त्यो बिगारेको कुराहरू त धेरै अब 400-500 वर्षदेखि बिगारेको कुराहरूलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले सुधार्दैछ, सकार्दैछ नि त। त्यो कारणले चाहिँ हामी पृथक देखेको हो र हामी चाहिँ उनीहरूभन्दा पृथक नै हो, अथवा उनीहरू चाहिँ हामीभन्दा पृथक नै हो। हामी जस्तै अहिले नेपालको जति पनि राजनीतिक छ मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक। उनीहरू भनेको चाहिँ यो नेपालको भूमिसँग, यो देशको बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूसँग साथ सम्बन्ध र मङ्गोल नेसनल अर्गनाइजेसन अथवा यो देशको देशवासी मूलवासी मङ्गोलहरूसँग चाहिँ कुनै पनि हिसाबले टच छैन क्या। अहिले त उनीहरूले त कसरी सत्ता र शक्तिमा पुगेर नेपाली जनतालाई अल्मल्याउने भन्ने मात्रै हुन्छ, तर मङ्गोल नेसनल अर्गनाइजेसनले त नेपाली जनतालाई जति नेपाली जनताहरूलाई चेतनशील बनाइराखेको छ, आफू को हो भन्ने चिनाइराखेको छ नि त। जस्तै हामी भलै हामी बिस्तारै होला, तर नेपाली जनताले चाहिँ हामीले चाहिँ सत्य कुरा दिइराखेको छ। तर अहिलेको राजनीतिक दलहरूले त नेपाली जनतालाई छक्काएर झुकाएर कसरी हौ एनी how सत्तामा पुगाऊ, एनी how powerful पुगाऊ, अनि देशको स्रोत साधनहरूको दुरुपयोग गरौँ होइन, बेचौँ, त्यो खालको कुराहरू गरिराखिएको छ। जति बिगारिराखेको राजनीतिक संस्कारहरू छ, तर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यो सबै संस्कारहरूलाई चाहिँ सुधारिराखेको छ, सकारिराखेको छ। त्यो भएर हामी उनीहरूभन्दा पृथक नै छौँ, पृथक नै देखिन्छ।
अवश्य पनि। तपाईँहरूले अघि जुन दस्तावेज बनाउने कुरा गर्नुभयो, अहिले बन्दै गरेको तपाईँहरूले आवासहरू बनाइदिनु भयो महत्त्वपूर्ण व्यक्तित्वहरूको, सँगसँगै कलाकारहरूको पनि तपाईँहरूले आवासहरू निर्माण गर्दै हुनुहुन्छ। यीसँग जोडेर तपाईँहरूले लोकतन्त्र र गणतन्त्र मनाउँदै हुनुहुन्छ, यी कुरामा चाहिँ परिपूरकता कतिको पाउन सकिन्छ?
एकदमै परिपूरक छ। जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको गरेको हरेक गतिविधिहरू चाहिँ लोकतन्त्र गणतन्त्रवादी छ, लोकतन्त्रलाई नै टेकेर गर्छौँ नि त। जस्तै अब लोकतन्त्रमा चाहिँ के हुन्छ भने एक खालको जसलाई एक खालको समानता, स्वतन्त्रता, भातृत्व हुन्छ होइन, त्यो अनुसारले चाहिँ जसलाई जे आवश्यकता छ त्यो गरिराखेको छ नि त। जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनले गरिरहेको हरेक गतिविधिहरूमा चाहिँ एक खालको लोकतन्त्र, धर्मनिरपेक्ष लोकतन्त्र, गणतन्त्रसँग चाहिँ एकदमै परिपूरक छ। किनभने लोकतन्त्र आयो, गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र छ र त नि मङ्गोल नेसनल अर्गनाइजेसनले, मङ्गोल नेसनल अर्गनाइजेसनको विभिन्न नेतागणहरूले अथवा हामीले मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ चलिराखेको छ नि त, आफ्नो नेतृत्व गर्न पाइराखेको छ, आफ्नो सङ्गठनहरू विस्तार गर्न पाइराखेको छ। यदि लोकतन्त्र नै थिएन भने त मङ्गोल नेसनल अर्गनाइजेसनले अझै धेरै सङ्घर्ष गर्नु पर्थ्यो नि त। हिजोको दिनदेखि अब लोकतन्त्र स्थापना नहुँदादेखि नै अब लोकतन्त्र स्थापना गरेर यो देशमा चाहिँ लोकतन्त्र संस्थागत गर्नुपर्छ भनेर आवाज उठाइराखेको। अब त्यो संस्थागत भइसके पछाडि लोकतन्त्रलाई मजबुत बनाउनको लागि, लोकतन्त्रलाई होइन अगाडि बढाउनको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले गर्ने गतिविधिहरू चाहिँ पक्कै पनि लोकतन्त्रसँग परिपूरक नै हुन्छ। एक खालको पारस्परिक सम्बन्ध चाहिँ हुन्छ हामीले गरिरहेको गतिविधिहरूमा।
तपाईँ सङ्गठनको महत्त्वपूर्ण नेतृत्व पङ्क्तिमा हुनुहुन्छ, सँगसँगै तपाईँ प्रशिक्षण सभाको सचिव पनि हुनुहुन्छ। अहिले साङ्गठनिक रूपमा देशभरि नै तपाईँहरूको प्रशिक्षणका जुन यात्राको लहरहरू कहाँसम्म पुग्दैछ, कसरी तपाईँहरूले एउटा खालको जुन तालिका चाहिँ तय गर्दै हुनुहुन्छ?
पक्कै पनि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सभामा चाहिँ हाम्रो प्रशिक्षण विभाग छ। प्रशिक्षण विभागमा चाहिँ हामी 5 जना छौँ। हामीले चाहिँ अब यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ राजनीतिक रूपमा चेतनशील बनाउनका लागि मङ्गोल नेसनल अर्गनाइजेसनले लिएका लक्ष्य उद्देश्यहरूलाई पुरा गर्नका लागि चाहिँ प्रशिक्षण सभाले एकदमै दक्ष होइन, एकदमै सङ्गठनको कुराहरू डेलिभर गर्न सक्ने, सङ्गठनको कुरा राम्रोसँग प्रस्तुत गर्न सक्ने प्रशिक्षकहरूको चाहिँ तयारी गर्दैछ। विशेष गरी हामीले पछिल्लो अब नारी प्रशिक्षणहरू पनि चलाइराखेको छ होइन। अब पक्कै पनि यो देशमा त अब नारीहरूले पनि राजनीति गर्न नितान्त आवश्यकता छ। राजनीति सँगसँगै होइन अब धेरै कुराहरू गर्न आवश्यकता छ नि त। अब राजनीतिमा पनि 50% नेतृत्व गर्न आवश्यकता छ नि त। त्यही भएर नारीहरूले पनि सशक्तिकरण गर्नको लागि चाहिँ आफू को हो, आफूले गर्नुपर्ने काम कर्तव्य अधिकार के हो भन्ने कुराहरू बुझाउनको लागि चाहिँ हामीले एक खालको नारी प्रशिक्षणहरू पनि चलाइराखेका छौँ। सँगसँगै अब पछिल्लो समय हामीले राजनीतिक प्रशिक्षणहरू चलाइराखेको छ होइन। विभिन्न खालको राजनीतिक अब कार्यकर्ता प्रशिक्षणहरू भइराखेको छ। अहिले हाम्रो लेटेस्ट अस्ति हाम्रो केन्द्रीय सभाको जुन बैठकबाट पनि पारित भएको पछिल्लो समय हामी राजनीतिक प्रशिक्षण गर्दैछौँ। विभिन्न यो राजनीतिक प्रशिक्षण भनेको चाहिँ एकदमै हाम्रो तल्लो लेभलको कार्यकर्ताहरू जो वडा सभाहरूमा पनि वडा सभादेखि माथिको कार्यकर्ताहरूलाई पनि प्रशिक्षित गराएर भोलिको दिनमा अब मङ्गोल नेसनल अर्गनाइजेसन त अबको निर्वाचनहरूमा त जित्ने पक्का नै हो होइन। त्यसको लागि चाहिँ अब स्थानीय सभाहरू चाहिँ कसरी सञ्चालन गर्ने भनेर त्यो प्रशिक्षणहरू दिनको लागि चाहिँ हामी सम्बन्धित सभाहरू, हामी प्रशिक्षण सभा पनि अब अरू अरू प्रशिक्षक सभा, केन्द्र सभा अथवा सर्वोच्च सभा माथि कार्यकारिणीसम्म नै एकखालले समन्वयन गरेर अब उहाँहरूले दिनुभएको नीति निर्देशनलाई फलो गरेर प्रशिक्षण सभासँग पनि समन्वयन गरेर हामी त्यो कार्यहरू सम्पन्न गर्ने, त्यो राजनीतिक प्रशिक्षण सम्पन्न गर्ने नीति योजना बनाएर अगाडि बढिराखेको छौँ।
आजको महत्त्वपूर्ण अन्तर्वार्ता हेरेर बसिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
पक्कै पनि यो हाम्रो संवाद हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने यो हाम्रो संवादहरू चाहिँ एकदमै हेर्न आवश्यकता छ। अहिलेको समयमा भनेको चाहिँ अहिले त हिजोको जस्तो समय छैन नि त। अहिले त हामी नेपालमै बसेर पनि संसारभरिका घटना परिघटनाहरू के के घटिराखेका छौँ, हामी चाह्यो भने त्यहाँको घटना वस्तु परिस्थिति के कस्तो छ भनेर हेर्न देख्न सकिन्छ। पक्कै पनि विभिन्न अब रोजगारको सिलसिलामा होइन, विभिन्न हिसाबले आफ्नो देशभन्दा बाहिर पुगेका परदेशी भएका नेपालीहरूलाई पनि त्यही नै हो, मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ सपोर्ट माया गरिरहनु। मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ तपाईँ हाम्रो साझा घर हो। मङ्गोल नेसनल अर्गनाइजेसन शक्तिशाली पावरफुल नभएसम्म पक्कै पनि यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको मुक्ति हुने छैन। जबसम्म यो देशका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू चेतनशील, राजनीतिक रूपमा चेतनशील, शिक्षित होइन, हरेक रूपमा सशक्त नभइकन, सबल नभइकन अब यो नेपालको मुहार फेरिनेवाला छैन। त्यही भएर अब तपाईँ हामी नेपाली मूलवासी मङ्गोलहरूको, बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको अथवा लोकतन्त्र, धर्मनिरपेक्ष, मानव अधिकार चाहने नेपालीहरूको हितको लागि चाहिँ जोसँग होइन माग मुद्दा होइन, पीडा व्यथा वेदना, जसको समस्यामाथि विचार गर्ने, समस्यामाथि समाधान गर्नको लागि चाहिँ राजनीति गर्ने राजनीतिक सङ्गठन भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो। मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँहरूले कुन हिसाबले सक्नुहुन्छ होइन, मङ्गोल नेसनल अर्गनाइजेसनमाथि लगानी गर्नुहोस्। पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई गरेको लगानी चाहिँ कदापि खेर जाने छैन। र तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई सक्नुहुने हर तरहको भौतिक सक्नुहुन्छ, भौतिक रूपमा, आर्थिक, नैतिक रूपमा चाहिँ साथ सहयोग गरिराख्नु भएको छ, अझै पनि गरिरहनुहोस् भन्ने कुरा राख्न चाहन्छु।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि आभार प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद। जय मङ्गोल।